हाई मिनासान कनिचिवा, नमस्ते। मेरो नाम राजु श्रेष्ठ। फेरि पनि तपाईहरुलाई पद्मा कन्सल्टेन्सीमा स्वागत छ। म फेरि पनि तपाईहरु सामु नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। यो भन्दा अगाडि हालेको भिडियोमा तपाईहरुले धेरै राम्रो प्रतिक्रिया दिनुभयो है, र पद्मा कन्सल्टेन्सीलाई माया गर्ने धेरैजना हुनुहुन्छ, त्यो मलाई विश्वास छ। अझ हाम्रो फ्यामिलीलाई अझ हामी ग्रो अप गर्नेछौँ है। त्यसैको लागि फेरि पनि तपाईहरुले डिमान्ड गरिरहनु भएको थियो, सेन्से अरू पनि खान्जीहरू हालिदिनुहोस् न, हामीलाई सजिलो भएको छ भन्नुहुँदैछ भने ओके, आज फेरि पनि म केही खान्जीहरू लिएर आइसकेको छु तपाईँहरू सामु। तपाईँहरूलाई एकदमै सहज तरिकाले मेनली हाम्रो फोकस जेएलपिटी, जेएफटीहरूलाई फोकस गरेर केही खान्जीहरू हालिएको हुन्छ, त्यसलाई एकदम धेरै प्र्याक्टिस गर्नु। अनि हामीले अलिकति धेरै खान्जी भएपछि हामी त्यस्तो खान्जीहरू चाहिँ इक्जाममा कुन तरिकाले आउँछ त त्यो कुराहरू पनि हामी सिक्नेछौँ। त्यो सिक्नको लागि रेडी हुनुहुन्छ नि होइन सबै? यदि तपाईँहरू जति धेरै माया गर्नुहुन्छ, जति धेरै कमेन्टहरू गर्नुहुन्छ, त्यति नै मलाई पनि भिडियो हाल्नको लागि अझ हौसला मिल्नेछ है त। त्यही भएर तपाईँहरूले हामी न्यू सब्सक्राइबरहरू हुनुहुन्छ, यदि नयाँ हेरिरहनु भएको छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, यो धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। बरु तपाईँहरूलाई सब्सक्राइब गर्न मन लागेन भने केही छैन, मेरो थोरै मेहनतले गर्दा तपाईँहरूलाई थोरै पनि हेल्प भएको छ भने त्यति भए मलाई पुग्छ। जति सक्दो सेयर गरिदिनुहोस्, धेरैजना सामु पुगोस्, जसले गर्दाखेरि उहाँहरूलाई पनि मैले गरेको केही समयले अलिकति मात्र हेल्प भयो भने पनि त्यो नै मेरो लागि ठुलो कुरा हो है त। ल अब पद्मा कन्सल्टेन्सीको हामी फ्यामिली मेम्बरहरूको लागि फेरि पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। ल अब एकदमै ध्यान दिनु है त। अब हामी के सिक्छौँ त, आजको खान्जी के छ त? जहिले पनि पढ्दाखेरि हामी अलिकति एक्साइटेड हुनुपर्छ है त, जसले गर्दाखेरि चाहिँ पढ्न पनि मजा आउँछ होइन त। ल अब गामबाते गरौँ है त। ल अब म सिधै गएँ कहाँ, बोर्डतर्फ। अब यो त हामीले बिर्सिनु भएन नि त है। मैले अस्ति नै पनि भनिसकेको थिएँ तपाईँहरूलाई, खान्जी टु टाइप्सको हुन्छ, एउटा कुन्यमी र एउटा ओन्यमी भनेर है। कुन्यमी भनेको जापानिज मूल उच्चारण विधि हो भने ओन्यमी भनेको चाइनिज मूल उच्चारण हो। अनि तपाईँको जस्तै कुन्यमीले चाहिँ सिङ्गल खान्जीलाई इन्डिकेट गर्छ भने चाहिँ तपाईँको ओन्यमीले चाहिँ तपाईँलाई दुई वा दुईभन्दा बढी मिलेर बन्दछ भनेर भनेको थिएँ हो। ल ठिक छ। अब आज हामी के गर्छौँ त, अस्ति हामीले इकिमासको पनि गरेका थियौँ है, जम्मा दुईवटा खान्जी गरेको थियौँ भने आज फेरि पनि हामी इम्पोर्टेन्ट खान्जी के को लागि, जेएफटी र जेएलपिटी को लागि है त। ल एकदमै ध्यान दिनु है त। अब हामी के सिक्छौँ त आजको खान्जीमा? सुरुमा मैले लेखेको कुरालाई एकदमै ध्यान दिनुहोस् है त। कुन तरिकाले तानेको हुन्छु त्यो तानेको देख्नुभयो भने त तपाईँले इजिली सकिहाल्नुहुन्छ नि। हेर्नु है त, आज सिक्ने खान्जी हाम्रो 1 2 3 4 5 6। तपाईँले स्टक याद गर्नु पर्यो है त। ल ए यसो गर्ने है। अब यो चाहिँ के को खान्जी हो सेन्से भन्नुहुन्छ भने यदि तपाईँले सिङ्गल खान्जी सिक्नु भएको छ भने यसलाई चाहिँ हामी मिमास भन्ने गर्छौँ है, मी अनि मास। अनि यसलाई अर्को पनि के भन्ने गर्छौँ भन्दाखेरि जस जोडेर बनिने है, ओन्योमी बनिने चाहिँ के भन्दाखेरि केन भन्ने याद गरिरहनु है त। अब योसँग हामीसँग एउटा मात्र खान्जी हुन्छ त्यसो चाहिँ होइन नि, धेरै खान्जी हुन्छ। मिमास पनि भन्छ यसलाई होइन, अर्को भनेको हाम्रो मिसेमास पनि भन्छ, अर्को हाम्रो मिएमास पनि भन्छ। ल अब हामी जम्मा यसबाट बन्ने चारवटा खान्जी सिक्नेछौँ। ल एकदमै ध्यान दिएर हेर्नु है त। ल एक नम्बरको हेर्नु, सबैभन्दा सुरुमा म के लेख्न आँटेको छु है त। एक नम्बरको हेर्नुहोस्, 1 2 3 4 5 6, यो जुन माथिकै खान्जी लेखेँ अनि त्यसको पछाडि के लेखिदिएँ मैले, मास लेखिदिएँ है। अब यसलाई चाहिँ के भन्छ भन्नुहुन्छ भने ध्यान दिएर हेर्नु है त, यसलाई के भन्छ, 1 2 3, यो भनेको चाहिँ मी मास। मिमास भनेको चाहिँ के हो त, हेर्छु ए, मिमास भनेको हेर्छु। अलिकति तपाईँहरूलाई रङ्गी बिरङ्गी बनाइदिएको है त, हेर्नलाई सजिलो होस् भनेर। अर्को हेर्नुहोस् त, हाम्रो फेरि के गरेँ त मैले 2 नम्बरमा हेर्नु है त, फेरि पनि 1 2 3 सेम त्यही खान्जी लेख्ने। अब यो स्टक त तपाईँहरूले बुझिसक्नुहुन्छ होइन। यति गरिसकेपछि फेरि सेमास है। यदि तपाईँले यसो गरेर हेर्नु त मी अनि सेमास गर्नु भने यसलाई चाहिँ हामी मिसेमास भन्ने गर्छौँ है। यो मिसेमास भनेको चाहिँ के हो सेन्से भन्नुहुन्छ भने मिसेमास भनेको चाहिँ देखाउँछु, सो गर्नु क्या, देखाउँछु भनेर भनेको। खान्जी त्यही सेम नै हुन्छ, जस्ट यो मीको पछाडि मास आयो भने मिमास भइदिन्छ, अनि त्यही मीको पछाडि सेमास आयो भने के हुन्छ त? मिसेमास भइदिन्छ। अब अर्को सेन्से कुन खान्जी छ भन्नुहुन्छ भने 3 नम्बरको हेर्नुहोस् है त। ल, 3 नम्बरको पनि 1 2 3 4 5 6 अनि सेम गर्ने, अनि यसलाई के गर्ने त? एमास हो। एमास लेखिदिनु भयो भने के हुन्छ त यसको चाहिँ? मिएमास। अब यो मिएमास भनेको चाहिँ के हो सेन्से भन्नुहुन्छ भने देखिन्छ। यो एनफोमा तपाईँले पढ्न पाउनुहुन्छ हैन, देखिन्छ अथवा देख्न सकिन्छ भनिन्छ। हेर्नु त एउटै खान्जीबाट हामीले के गर्यौँ त? मूल खान्जी हेर्नु त कुन्योमी के के बन्दो रहेछ? एउटा मिमास बन्छ, एउटा मिसेमास बन्छ, एउटा मिएमास बन्छ। अनि सेन्से यहाँ केन लेख्नु भएको छ नि, यो केन चाहिँ के बनिन्छ भन्नुहुन्छ भने यो ओन्योमीको पार्ट हो हैन त। अब हेर्नु ध्यान दिनु, मैले त्यो पनि लेखेँ है त। कता लेखिदिउँ त? यहाँ लेखिदिन्छु है त, जसले गर्दा तपाईँलाई हेर्न सजिलो होस्। 4 नम्बरको हेर्नुहोस् है त। ल, अब के लेख्न आँटेको छु ध्यान दिनु है त। मेन भनेको स्टक हेर्नुहोस्, म कता कताबाट तान्दैछु भनेर। ल ध्यान दिनु, 1 2 3 4 5, 1 2 3 4 5 3 4। अनि त्यसैको पछाडि हामीले यो मिमासको खान्जी लेख्यौँ भने है, यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि यसलाई हामी इकेन भन्छौँ। इकेन भनेको चाहिँ के हो सेन्से? इकेन भनेको ओपिनियन, ओपिनियन है त। इकेन भनेको ओपिनियन यानि कि विचार भनेर भनिन्छ। हेर्नुहोस् त हामीले के गर्यौँ त? एउटा मिमासको खान्जीबाट के गर्यौँ त? चारवटा सिक्यौँ। हेर्नुहोस् त, एउटा सिक्यौँ 1 नम्बरको मिमास हेर्छु, एउटा मिसेमास देखाउँछु, 3 नम्बरको मिएमास भनेको के त? देखिन्छ, अनि 4 नम्बरको चाहिँ इकेन के हो अरे? इकेन। यो तरिकाले धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुपर्छ है त हामीले, बुझ्नुभयो नि? जति धेरै प्र्याक्टिस गर्नुहुन्छ त्यति नै तपाईँलाई खान्जी आउँदै जानेछ। अब अर्को खान्जी के छ त सेन्से? यो सुरुमा सार्नु पर्यो है त। ल बुझ्नुभयो? रोक्नुहोस् अनि सार्नुहोस्, त्यस पछाडि फेरि म अर्को खान्जी लेखिदिन्छु, त्यति आइसकेपछि त प्रब्लमै भएन होइन त। ल अर्को खान्जी चाहिँ हामी के लेख्ने त? ल यहाँ हेरौँ। अब हाम्रो दोस्रो खान्जी चाहिँ के छ त सेन्से? है के चाहिँ अर्को इम्पोर्टेन्ट पार्ट छ त सेन्से दोस्रो खान्जीको भन्नुहुन्छ भने यहाँ हेर्नुहोस् त, एकदमै ध्यान दिनु। 1 2 3 1 2 यसो गर्ने। हेर्नु त कस्तो मजा आउँछ खान्जी लेख्न। स्ट्रोक चाहिँ हेर्नु है तपाईँले, म कुन कुन तरिकाले तानिरहेको हुन्छु भनेर, त्यो चाहिँ तपाईँले एकदमै ध्यान दिएर हेर्नु पर्यो है त। ल सबैभन्दा सुरुमा यहाँ बुझौँ है त, माना बिमास है, मानाबिमास। अब अर्को भनेको के हुन्छ त्यसमा चाहिँ? गाकु है, गाकु। अब यसबाट चाहिँ कतिवटा खान्जी बनिन्छ भन्दाखेरि यसमा चाहिँ अलिकति ध्यान दिनु, योबाट बन्ने खान्जीहरू धेरै छन् र इम्पोर्टेन्ट पनि छन् है त। ल सबभन्दा सुरुमा हामी 1 नम्बरको खान्जी हेर्छौँ है त, के रहेछ त्यस्तो खान्जी हेर्नु है, ध्यान दिनु। हामीले यो सिङ्गलमा प्रायः गाकुसेहरूमा युज गरेको तपाईँहरूले पाइरहनु भएको छ भने हो त्यहीसँग रिलेटेड खान्जी हो। तर सुरुमा हामी के गर्छौँ त? मानाबिमासको लेख्छौँ है, 1 2 3 4 5 6 है। अनि यति गरेर हामीले यहाँ बिमास लेख्यौँ भने तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यो हाम्रो मानाबिमास है, मानाबिमास है। मानाबिमास भनेको चाहिँ के हो सेन्से भन्नुहुन्छ भने यो पनि सेम हो, स्टडी है। हामीले अगाडिको दिनमा बेन्क्योसिमास भनेको थियौँ नि, हो त्यस्तै यो मानाबिमास भनेको पनि के हो त? स्टडी नै हो है। अब अर्को खान्जी सेन्से, अर्को के खान्जी छ त भन्नुहुन्छ भने ध्यान दिएर सुन्नु।
2 नम्बरको खान्जी हेर्नु है। अब गाकु लेखेको छ, अब गाकुबाट भन्ने खान्जीहरू के के छ त त्यो पनि हेरौँ। 1 2 3 यसो गर्ने। अब यो हामीलाई यो गाकुको खान्जी आइसकेपछि त सकिहाल्यो होइन। अनि गाकुको पछाडि 1 2 3 4 5 है, यति गर्नुभयो भने यो भनेको चाहिँ तपाईँको गा कु से ई। गाकुसेई भनेको चाहिँ के हो सेन्से भन्नुहुन्छ भने यो भनेको हाम्रो स्टुडेन्ट, विद्यार्थी होइन त, गाकुसेई। बरु यसलाई पनि म अलिकति यतै लेखिदिन्छु ल 2 नम्बरमा। ल गाकुसेई भनेको के हो त? स्टुडेन्ट। तान्ने मेथड हेर्नु, मजाले सार्नुहोस् त ल, फेरि एकचोटि मैले के लेखेको छु मजाले सार्नुहोस्। अर्को हेर्नुहोस् फेरि 3 नम्बरमा हेर्नु ल, हेर्नु है स्टेप स्टेप, 1 2 3, फेरि 1 2 3। यति लेख्नुभयो भने के बुझ्नु भने यो भनेको हाम्रो दाइ गाकु। दाइगाकु भनेको त हामीलाई थाहा छ नि होइन, युनिभर्सिटी, विश्वविद्यालय भनिन्छ नि होइन। हो, यो चाहिँ के हो त? दाइगाकु भनेको युनिभर्सिटी है, विश्वविद्यालय भनेर भनेको। अब योसँग चाहिँ अर्को पनि छ खान्जी, छ नि हौ, टन्नै छ योबाट बन्ने खान्जी। 4 नम्बरको खान्जी हेर्नुहोस् है त ल, के भन्छु म, ध्यान दिएर सुन्नु फेरि। 1 2 3 सेम त्यही गाकुको खान्जी लेख्नु पर्यो। ल यो लेख्यौँ हामीले। अब हेर्नु है त, 1 2 3 4, हेर्नु है, 5 6 7 8 9 10। अब यसलाई चाहिँ के भनिन्छ सेन्से भन्नुहुन्छ भने यो भनेको चाहिँ गाको है त। गाको भनेको त तपाईँहरूलाई थाहा छ नि होइन, यो त पहाडतिर चढ्यो क्या हो। अलिकति म सिधा पार्छु है त ल, अलिकति बेइज्जत त हुनु भएन नि होइन, यति राम्रै ह्यान्डराइटिङमा लेखिदिइरहेको छु। गाको है त। गाको भनेको के हो भन्नुहोस् त? यो भनेको हाम्रो स्कुल। के हो? स्कुल। ल यसलाई सार्नुहोस् त छिटो। अनि धेरैजनाले भनिरहनु भएको थियो सेन्से अनि हाम्रो अनलाइन क्लास यसरी नै हुन्छ, बोर्डमै हुन्छ? हो, अहिले हाम्रो अनलाइन क्लासेसहरू सबै बोर्डैमा हुन्छ, चाहे त्यो रुल्स लेखाउने होस्, चाहे तपाईँको बुकमा छिर्ने होस्, चाहे त्यो इक्जामको क्वेसनहरूलाई सर्ट आउट गर्ने होस्, हामी सबै भनेको अब हामी केमा गर्छौँ त? यही बोर्डमा गर्दैछौँ। त्यही भएर तपाईँहरू पनि इच्छुक हुनुहुन्छ फिजिकल क्लासभन्दा बेटर क्लास लिन मन छ भने चाहिँ आउनुहोस्, पद्मा कन्सल्टेन्सीमा आउनुहोस्। दिएको कन्ट्याक्ट नम्बर छ, त्यसमा एकचोटि सम्पर्क गर्नुहोस् त। तपाईँले यदि भनेको टाइममा छ र हामीले गरिरहेको टाइम मिल्छ भने तपाईँहरूको एडमिसन हामी लिएर हामी तपाईँहरूको जापानिज भाषालाई एकदमै राम्रो बनाउन खोज्नेछौँ है। मेहनत चाहिँ तपाईँहरूको, म पनि मेहनत त गराउँछु, यो तरिकाले मेहनत गराइरहेको हुन्छु है। तपाईँको नर्मली म 20% आफूलाई सोध्छु भने 80% मेहनत तपाईँको हुन्छ। त्यही भएर जति विद्यार्थीहरूले मेहनत गर्नुहुन्छ हामीले पनि त्यही अनुसारको अरू एक्स्ट्रा क्वेसनहरू दिन सक्छौँ। ल यो सार्नुहोस् फेरि एकचोटि। अब सेन्से यति मात्र छ कि अरू पनि छ भन्नुहुन्छ भने अरू पनि छ नि हौ, कहाँ सकिएको छ? ल यहाँ हेर्नुहोस् 5 नम्बरमा है त। ल अब हेर्नु है ध्यान दिएर, 1 2 3। अघि भर्खर हामीले यहाँ हेर्नुहोस् त दाइ गाको लेखेको थियौँ नि होइन, हो यसैमा दाइ अनि गाकु अनि यसरी से लेखिदिनु भयो भने यसलाई चाहिँ हामी के भन्छौँ त भन्नुहुन्छ भने दाइ गाकु सेई भन्छौँ। दाइगाकुसेई भनेको चाहिँ के हो भन्नुहुन्छ भने युनिभर्सिटी, युनिभर्सिटीको के हो त? स्टुडेन्ट। यसरी तपाईँले बुझ्नुपर्ने हुन्छ है त। दाइगाकुसेई भनेको के हो त? युनिभर्सिटीको स्टुडेन्ट हो। अब सेन्से अरू पनि खान्जी छ? छ, त्यो पनि लेखौँ न त है। ल हेर्नु ध्यान दिएर सुन्नु है त। अर्को खान्जी के छ त? पहिला यो पनि सार्दै जानुहोस् नि, फेरि अहिले फेरि धेरै भयो भने सेन्से धेरै भयो भन्ने हुन्छ, त्यही भएर यसलाई एकदमै ध्यान दिएर सुन्नुहोस् है, यसले के भन्दो रहेछ। 6 नम्बरको ध्यान दिनु है, 1 2 3 4 अनि गाकोको खान्जी लेखिदिनुहोस्।
ल, यसलाई चाहिँ के भन्छ सेन्से? हेर्नुहोस् त, त्यो अगाडिको मात्रै हेर्नुभयो भने सिङ्गल यो सानो खान्जी छ नि चिसाइको हो कि भन्नु त? हो, त्यही भएर यसलाई के भनिन्छ त? ध्यान दिएर सुन्नु, स्योगाको भन्छ। के भन्छ? स्योगाको भन्छ। अब लु भनिदिनुहोस् मलाई, स्योगाको भनेको चाहिँ के हो भन्नुहोस् त? के हो? हो, गुड, एलिमेन्ट्री स्कुल। स्योगाको भनेको त्यो होला। हो, यो तरिकाले अब हामी के गर्छौँ त? धेरैभन्दा धेरै खान्जी हेर्नु न, हामीले कतिवटा सिकिसक्यौँ, 6 नम्बरसम्म होइन त, यही खान्जी सिकिसक्यौँ। अब सेन्से योभन्दा पनि अरू पनि खान्जीहरू छ त भन्नुहुन्छ भने छ नि, अझै यसैको खान्जी छ। हेर्नुहुन्छ के छ? ल हेर्नु, कि यति भए पुग्छ त? ल ठिक छ, यति गर्नु सबभन्दा सुरुमा है त। ल 6 नम्बरको, किनकि धेरै पनि खान्जी दियो भने प्रत्येक दिन बिराएर आइरहेको हुन्छ होइन, धेरै खान्जी दियो भने पनि तपाईँलाई मोमो सेन्सेले कति धेरै दिनुभएको भन्ने हुन्छ होइन। ल ठिक छ, यो खान्जी सार्नुहोस् त पहिला। अनि यदि तपाईँले यो मजाले बुझ्नुभएको छ भने त के गर्नु बिर्सिनु हुँदैन, हामीले पद्मा फ्यामिली भनेर यसो हात देखाउन चाहिँ बिर्सिनु भएन है त, बुझ्नुभयो नि? फेरि त्यो हात देखाउनु भने त फेरि म हराइदिन्छु नि अस्ति नैको जस्तो 30-40 दिनको लागि, बुझ्नुभयो? अब हामीले चाहिँ एकदमै धेरै कन्टिन्यू भिडियोज हाल्ने सोचिरहेको छौँ, त्यही भएर चाहिँ तपाईँहरूले नबिर्सिकनै के गर्नु पर्यो, कमेन्टमा पद्मा कन्सल्टेन्सी भनेर यसो हात चाहिँ बनाउनु पर्यो है त। ल ल, हामीले के गर्यौँ त भन्नुहोस् त? तपाईँहरूलाई म खान्जी धेरै धेरै दिन्न है, ठिक्क ठिक्क दिन्छु, बरु म दिन बिराएर दिनेछु। तपाईँ यदि कमेन्ट चाहिँ धेरै मिठो गरिदिनुहुन्छ, चाहिन्छ चाहिन्छ भन्नुहुन्छ भने नेक्स्ट पार्ट नेक्स्ट पार्ट भन्नुहुन्छ र पद्मा कन्सल्टेन्सी भनेर धेरै कमेन्टहरू गर्नुहुन्छ भने चाहिँ म दिन बिराएर नै तपाईँहरूको लागि गर्नेछु त्यति चाहिँ है। र अर्को सानो इन्फर्मेसन, तपाईँहरू यदि न्यू क्लास गर्न चाहनुहुन्छ भने N5 लेभलको नयाँ क्लासेसहरू 6:40 देखि 7:40 सम्म 1 घन्टाको क्लास भइरहेको छ है, जसमा हामीले तपाईँलाई जसरी फिजिकलमा गरिएको हुन्छ त्यही अनुसारै हामीले बोर्डमा सिम्पल सिम्पल कुराहरू पनि नोटहरू पनि सबै यसैमा लेखाइवरी गरेको हुन्छौँ। त्यही भएर तपाईँहरूलाई चाहिँ अनलाइन क्लास गरिरहेको छु जस्तो तपाईँलाई अनुभवै हुँदैन है। किन भन्दा तपाईँहरूलाई फिजिकलमा धेरैले चाहिँ फिजिकल जस्तो हुँदैन भन्नुहुन्छ भने तपाईँहरूलाई यति चाहिँ म भन्न सक्छु कि तपाईँहरूले जसरी फिजिकलमा अरू ठाउँ पढिरहनुहुन्छ त्योभन्दा बेटर नलेज चाहिँ तपाईँलाई म मजाले बुझाएर गराउनेछु। र अर्को कुरा भनेको यदि तपाईँहरू N4 level गर्न चाहनुहुन्छ भने हाम्रो क्लास N4 लेभलको पनि भर्खरै सुरु भएको छ है, धेरै गएको छैन, 26 लेसन मात्र कम्प्लिट भएर हामी 27मा गएको छौँ। र हाम्रो विशेषता भनेको के छ भने यदि तपाईँहरू नेपाल होस् चाहे तपाईँ विदेश होस् है त, जुनसुकै ठाउँबाट पनि तपाईँहरू मजाले तपाईँले अनलाइन क्लास लिन पाउनुहुन्छ। किनकि कुनै दिन तपाईँहरूको बाई चान्सले छुटेको छ भने पनि हाम्रो चाहिँ भिडियो रेकर्डेड क्लासहरू हुने भएको कारणले गर्दाखेरि तपाईँहरूले मजाले त्यसलाई रिकभर गर्न पाउनुहुन्छ। त्यही भएर यदि तपाईँहरू इच्छुक हुनुहुन्छ र पद्मा कन्सल्टेन्सीको फ्यामिली मेम्बर भएर अनलाइन क्लास जोइन गर्न चाहनुहुन्छ भने आउनुहोस्। दिएको कन्ट्याक्ट नम्बरमा कि त तपाईँले डाइरेक्टै वाट्सएप गर्नुहोस् कि त कल गर्नुहोस् है। मजाले तपाईँले टाइम बुझ्नुहोस्, यदि तपाईँको मिल्ने टाइम छ भने मजाले अनलाइन क्लास लिन सक्नुहुन्छ है त। ल यति भन्दै म फेरि पनि तपाईँहरूसँग नेक्स्ट भिडियोमा आउनेछु। आजलाई चाहिँ ल मिनासान सायोनारा, मता आइमासिया मिनासान सायोनारा।